ईशान कृषि पशुपन्छी फर्मको एरियल जुन माथिबाट चाहिँ खिचिएको दृश्य यहाँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ ईशान कृषि पशुपन्छी फर्मको यो कुखुराको खोर हो। खसी बोका यसमा राखिन्छ। यतातिर देखिने अगाडिको बुट्टा अन्जिर हो, यी डाले घाँसहरू हुन् भने तलतिर देखिने जुन यो खेत छ यो 12 कट्ठा, जसमा चाहिँ हामी धान, आलु, तोरी, मकै, तरकारीहरू चाहिँ लगाउँछौँ। त्यसै गरी चाहिँ यतातिरको भागमा हामीले लोकल केराहरू लगाएका छौँ र साथसाथै खसी बोकाको लागि घाँस लगाएका छौँ। यो चाहिँ उत्तरतिरको भाग हो। यसरी यो चाहिँ लोकल केरा, यो चाहिँ लोकल केरा छापो हालिएको छ, मल्चिङ गरिएको छ। यो चाहिँ लोकल केराहरू छ, लोकल कुखुरा, लोकल केरा, लोकल खसी बोका। यतातिर चाहिँ पिँडालु, त्यसै गरी बेसार, अमलाका बोटहरू, डाले घाँस, माल्टा, काँक्रो, यतातिर चाहिँ पिँडालु, सिमल तरुल लगायत सुन्दर दृश्य घरबारी बगैँचाको यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी घरको आसपासमा हरियाली बनाउँदाखेरि योबाट पोषण पनि सुरक्षा हुने, खान पनि पाइने, वातावरण पनि सौन्दर्यता हुने, आफूलाई आवश्यक पर्ने फलफुल, तरकारी, अलङ्कारिक बोट बिरुवाहरू, मसलाजन्य बालीहरू, औषधिजन्य बिरुवाहरूमा आत्मनिर्भर भइने चाहिँ हुन्छ। त्यस कारणले प्रत्येकले यसरी चाहिँ एउटा घरबारीको डिजाइन गर्नु आजको आवश्यकता छ। ल हेर्नुहोस्, घरबारी बगैँचामा सबै कुरा व्यवस्थापन गरेर हामी आत्मनिर्भर हुन सक्छौँ। आफ्नो समय, खेर जाने समयलाई सदुपयोग गर्न सक्छौँ र हाम्रो तरकारीमा खर्च हुने, फलफुलमा खर्च हुने पैसालाई बचत गर्न सक्छौँ। लोकल खसी पाठी, लोकल काँक्री, यसरी सम्पूर्ण चिजहरू आफ्नै घरबारीमा उत्पादन गरेर खान सकिने वातावरण हामीले सिर्जना गर्नुपर्छ। तब मात्रै हाम्रो बचत हुन्छ, हाम्रो स्वास्थ्य सुधार हुन्छ। यो हाम्रो खेत जसमा 12 कट्ठा जमिन छ,